नमस्कार यहाँहरू सम्पूर्ण दर्शकमा म कृष्ण तामाङ, तपाईँ अहिले मेनछ्याम अनलाइन टिभीको साथमा हुनुहुन्छ र आजको बसाइमा म छु तेह्रथुम जिल्ला फेदाप गाउँपालिका वार्ड नम्बर 5 इसिबु लामथुमा बस्नुहुने सन्तोष तामाङको घरमा छु। उहाँले चाहिँ उन्नत जातको बाख्रा चाहिँ पाल्नको लागि सुरु गर्नुभएको छ र यो उन्नत जातको बाख्रा पालन चाहिँ लगभग उहाँले कति समय पो भयो पालेको?
एक वर्ष भयो।
लगभग एक वर्ष भएको छ। तपाईँहरूले चाहिँ उन्नत जातको बाख्रा चाहिँ देखिराख्नु भएको छ यहाँ। र विशेष गरी यो बाख्रा पालन गर्नु भनेको उद्देश्य चाहिँ एउटा आफ्नो घर परिवारलाई चाहिँ आर्थिक अभावबाट चाहिँ सहज होस् भन्ने उद्देश्य उहाँको रहेको छ। र वैदेशिक रोजगारीको सिलसिलामा उहाँ विदेश पनि जानुभएको थियो र तपाईँले एकदमै उन्नत जातको बाख्रा देखिराख्नु भएको छ। कुन ठाउँबाट पो ल्याउनु भयो यो बाख्रा? जोरसालबाट ल्याउनु भएको छ। र अलिक यहाँको लोकलभन्दा चाहिँ निकै ठुलो बाख्राहरू चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ र यहाँ मिसिएको छ बाख्राहरू पनि, लोकलहरू पनि देख्न सक्नुहुनेछ। उहाँले भर्खर सुरु गर्नुभएको एक वर्ष मात्रै भएको छ र उहाँले भन्दै हुनुहुन्छ कि मैले फर्म पनि दर्ता गरेको छु भनिराख्नु भएको छ। र उहाँसँग म केही समय पछाडि विशेष कुराकानी पनि गर्नेछु। यो समुद्र सतहबाट लगभग 1700-1800 मिटरको उचाइमा रहेको यो ठाउँमा उहाँले यो उन्नत जातको बाख्रा चाहिँ बोयर क्रस बाख्राहरू चाहिँ पालिराख्नु भएको छ, जो फर्म सञ्चालन गरिराख्नु भएको छ। हेरौँ उहाँले अब कतिको मिहिनेत गर्न सक्नुहुनेछ, त्यो त केही समय केही साल पछाडि थाहा हुनेछ। तर एकजना युवाले चाहिँ यस्तो काम गाउँमै बसेर विदेश नगइकन गर्नु भनेको एउटा एकदमै राम्रो कुरा पनि हो र अन्य युवाहरूलाई पनि यस्तै गाउँमै बसेर चाहिँ नयाँ नयाँ कामहरू, यस्तै बाख्रा पालन, अन्य केही सिपहरू कामहरू व्यवसाय गरेर चाहिँ आर्थिक अभाव चाहिँ सहजै रूपमा धान्न सकिन्छ भन्ने कुरा छ। उहाँले बोका पनि खरिद गर्नुभएको रहेछ भर्खरै र यहाँ बाख्रा सानो पाठीहरू एक वर्ष भयो भन्दै हुनुहुन्छ, देखिराख्नु भएको छ तपाईँहरूले। र उहाँसँग म विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जुन बाख्रा पाल्नको लागि सुरु गर्नुभयो, एक वर्ष भनिराख्नु भएको छ, तपाईँले यो खोरहरू निर्माण गरिराख्नु भएको छ, के छ आफैले हो कि अन्य कुनै आधुनिक तरिकाले अन्य व्यक्तिहरू ल्याएर गर्नुभयो?
यो सोचाइ चाहिँ आफ्नै तरिकाले हो होइन, सबै आफ्नै तरिकाले चाहिँ गरिरहेको छु भन्नुपर्छ अहिलेसम्म चाहिँ।
कुनै त्यस्तो तालिमहरू लिनुभएको छ कि छैन? ट्रेनिङहरू
तालिम चाहिँ अहिलेसम्म लिएको छैन।
अहिलेसम्म लिएको छैन? फर्म दर्ता गर्नुभएको छ कि छैन?
फर्म दर्ता गरिसकेको छ।
के छ फर्म दर्ता गर्दाखेरि कति जस्तो नगद भनौँ न लगानी कति जति लाग्यो?
लगानी समथिङ 5 लाख समथिङ लागेको छ भनौँ।
यो सबै बाख्रा खरिद गर्दाखेरि अनि खोरहरू निर्माण गर्दाखेरि 5 लाख जस्तो। के छ यो निरन्तर रहन्छ यो बाख्रा पालन?
अहिलेसम्म अब निरन्तरै रहन्छ भन्नुपर्छ बाख्रा पालन चाहिँ।
के छ वैदेशिक रोजगारीको सिलसिलामा पनि जानुभएको थियो, कति वर्ष बस्नुभयो तपाईँ बाहिर?
म अहिले वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ 10 वर्ष भन्नाले 8 वर्ष चाहिँ पुरा बसिएछ।
विदेश कति वर्ष बस्नुभयो? 8 वर्ष है। अहिले तपाईँको उमेर ठ्याक्कै
अहिले उमेर 29 वर्ष।
के छ? यो बाख्रा पालन गर्दाखेरि चाहिँ कसैले चाहिँ होइन फाइदा हुन्छ, यस्तो काम चाहिँ गर्नुपर्छ है, बाख्रा पाल्नुपर्छ भनेर कसैले भन्नुभयो कि आफै थाल्नुभएको?
यो बाख्रा पाल्नु पर्छ भन्ने उद्देश्य भन्दा पनि अब यस्तै युट्युबतिर देखेर चाहिँ होइन, अब फाइदाजनकै नै जनाउँछ भनेर नै पालिएको हो बाख्रा चाहिँ, फर्म खोलेको।
हजुर। अन्य के छ वस्तुहरू छ कि छैन पाल्नुभएको, जस्तो के खेती भनौँ व्यवसायहरू?
अरू वस्तु चाहिँ छैन भन्नुपर्छ अहिलेसम्म। व्यवसाय त बाख्रा र अलैँची खेती हो।
बाख्रा अहिले कति पो छ खोरमा जम्मा?
जम्मा अहिले 16वटा
16वटा हो। के छ फेरि थप्ने सोचमा हुनुहुन्छ?
अहिलेसम्म थपिँदैछ भनौँ न। अब राम्रो राम्रो बाख्रा भेट्दाखेरि क्रसबाट थपिँदैछ।
यो कुन जातको हो खास गरेर?
यो जमुनापारीको हो।
जमुनापारी हो। जुन यो बोका ल्याउनु भएको रहेछ तपाईँले, यो चाहिँ कुन जातको हो?
यो बोका अहिले बोयर क्रस भनिएको छ होइन, तर बोयर क्रसमा खासै राम्रो चाहिँ होइन हुन चाहिँ।
बोयर क्रस हो यो चाहिँ।
हजुर,
कति लगाएर ल्याउनु भयो भनिदिनुहोस् न।
यसलाई अहिले 65,000 परेको छ।
65,000 परेको छ।
हजुर,
अनि अस्ति भर्खरै कतिवटा बाख्रा बेच्नुभयो तपाईँले? पाठापाठीहरू केही छ त्यस्तो?
पाठापाठी चाडा बेचियो बोकाहरू।
चाँडै बेचियो।
हजुर।
जस्तो यो खोर चाहिँ तपाईँ आफैले बनाइराख्नु भएको छ, एक्लैको पहलमा हो? के छ चराउने ठाउँ कस्तो छ अहिले?
हजुर, एक्लै।
अलिक जङ्गलहरू अलिक फराक छ या त छैन?
जङ्गल त फराक नै छ भन्नाले 200-300वटा बाख्रा चराउने ठाउँ चाहिँ छ भनौँ न।
200-300वटा चर्ने ठाउँ, जस्तो हिउँदो बर्खा जुनै सिजनमा पनि हुन्छ।
हजुर, हिउँदो हिउँदको सिजनमा चाहिँ हुन्छ, बर्खाको सिजनमा चाहिँ अब अलि के अरे बोट बिरुवाको घाँस लगाइएको छ। घाँसबाट चाहिँ अब झरीको टाइममा चाहिँ घाँस दिने चलन छ।
ए, कुनै गाउँपालिका वार्डबाट जस्तो कृषिबाट कुनै सहयोग पाउनु भएको छ?
अहिलेसम्म छैन। अब एउटा सिफारिस चाहिँ पेस गरिरहेको छु अहिले गाउँपालिकामा।
ए, सिफारिस पेस गर्नुभएको छ। के छ, कहिलेसम्म हुने कुरा छ?
त्यो त अब टुङ्गै छैन त्यसको लागि चाहिँ अब गाउँपालिका।
ए हुन्छ, बाख्रा पालन व्यवसाय थालिराख्नु भएको छ। तपाईँको जुन यो व्यवसाय चाहिँ सफल होस्, अझ यो भिडियो बनाउँदा तपाईँमा चाहिँ काम गर्ने एउटा जोस जाँगर चाहिँ बढेर जाओस्।
हजुर हजुर,
उन्नति प्रगतिको तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you.